स्वर्गीय गणेशमानले भने जस्तै हो, हाम्रो समाज भेडाहरूको गोठ हो। यो भेडाहरू हो नेपाली जनताहरू। किनभने कसैले के भन्यो भने ज्यान गुमाउन सहित पछि नहट्ने र के हुँदैछ सम्मको पत्तो नपाउने र मान्छेको होहल्लाको पछि दौडिने र चाहिने नचाहिने काम गर्नमा हामी पछि पर्दैनौँ। त्यस्तै गरेर गणतन्त्र आयो, राज संस्थाको वंश नाश भयो। कसले के गर्यो, कसको हात छ त्यो अहिलेसम्म पत्ता लाग्न सकेको छैन र भविष्यमा पनि पत्ता लाग्दैन नै होला। तर यति गरिसकेपछि अहिले गणतन्त्र आएको पनि कति वर्ष भइसक्यो। यिनीहरूको गणतन्त्र पनि के भन्नु, गाणतन्त्र भइसक्यो। अब देश दुई पक्षमा गइसक्यो, गणतन्त्र चिप्लिसक्यो। जसरी तपाईँले देख्नुभयो यहाँ समुद्रले पनि आफ्ना आफ्नै क्षेत्रहरू उ गरेको हुन्छ, एकतर्फ राजतन्त्र गणतन्त्र भने जस्तै यो 10 वर्षमा यसले स्विजरल्यान्ड बनाउँछ अरे, त्यो मात्रै होइन एसियाकै अगाडि लान्छ अरे। अनि त्यस पछाडि भएन अझै चान्स दिनु पर्यो माओवादीलाई भनिरहेको छ। 17,000 इनोसेन्ट फ्यामिली, त्यो गरिब, त्यो जसले दाल भात तरकारीको लागि आफ्नो दुई छाक गुजारा गर्नको लागि सङ्घर्ष गरेको थिए, तिनीहरूले के पाए आज? बेपत्ता घाइतेहरू कहाँ छन्? यिनीहरूका नेता छोराहरू भने अहिले विदेशको एकदमै महँगो महँगो स्कुलमा गएर भर्ना छ। त्यो देशकै पैसा हो, हाम्रै पैसा हो। यही पैसा लगानीमा यिनीहरू अहिले विदेशमा एकदमै सुख सुविधा भोगेका छन्। यता जनता भने हेर्नुहोस्, भर्खर बिहे गरेकी श्रीमती छोडेर, भोलिको टुङ्गो के हो थाहा छैन त्यस्तो छोडेर हिँड्नु परिरहेको अवस्था छ। भविष्यमा के होला नहोला थाहा छैन। त्यो मात्रै नभनौँ, काखको बालक छोडेर आमाहरूले हिँड्नु परेका छ। कतिजना नवविवाहितहरू, कतिजना छोरछोरीका आमा बाउहरू फर्किने टुङ्गो छैन। छोरोले पैसा कमाउँछ कमाउँदैन, यता ऋण तिर्छ तिर्दैन, त्यो अर्कै कुरा हो। बाकसमा फर्किन्छ कि जिउँदै फर्किन्छ त्यो आफ्नै चिन्ता छ। यो रुवाबासी तपाईँले देखिसक्नुभयो। मन थाम्न सक्छ सक्दैन तपाईँलाई आफैले भन्न सक्नुहुन्छ। तर नेताहरूले यो कहिले देखेनन्। यो एयरपोर्टमा रुवाबासी यो एकदमै सामान्य हो यो, होइन? एक छाक खानलाई दुई छाक खानलाई मान्छेले कतिसम्म गर्नुपर्ने हो? नेपाली भएर जन्मिनु नै पाप हो कि किन हो? यो अबोध बालकको भविष्य के होला सोच्नु भएको छ? यसरी हेर्नुहोस् कि यिनीहरूलाई जहिले तहिले आफ्नै लागि, आफ्नै परिवारका लागि सुख सुविधा, हिजो चप्पल पड्काउने चप्पल पनि नभएका कति नेताहरू त ओलीको घर देखिहाल्नुभयो, प्रचण्डको देखिहाल्नुभयो, यिनीहरूको लाइफस्टाइल देखिहाल्नुभयो, अहिले कस्तो उसमा हिँड्छन् सुख सुविधा। राजतन्त्र जुन चाहिँ हामी हिँड्छौँ नि, फुटेका ग्लासका टुक्राहरू पनि मान्छेले भेला गरेर तताएर फेरि ग्लासले एउटा नयाँ रूप लिन्छ, यहाँ भिडियोमा देखाएको छु। त्यस्तै गरेर हृदयेन्द्र राजा चाहिँ नि देशका विभिन्न कुना काप्चामा घुमेर देशको लागि सोच्दाखेरि यति भन्न मन लाग्छ कि ह्याप्पी बर्थडे किङ।